안녕하세요. नमस्ते यहाँहरू सबैजनालाई। म थोङ्गदेमुन केएलसी धरानबाट तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक खेम लिम्बू यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु थोङ्गदेमुन केएलसीको युट्युब च्यानलमा। यस युट्युब च्यानल मार्फत सञ्चालन भइरहेको कोरियन भाषाको बेसिक कोर्सलाई निरन्तरता दिनको लागि आज पनि यहाँहरू समक्ष 12औं भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईँहरूलाई साधारण अन्तिम व्यञ्जनको बारेमा सिकाउनेछु। यो भिडियो तपाईँ सुरुदेखि अन्तिमसम्म नछुटिकन हेर्दै गर्नुहोस् है त। ल, यहाँनिर 12 नम्बरमा लेखेको छ साधारण अन्तिम व्यञ्जन, सिङ्गल फाइनल कन्सोनेन्ट, अथवा यहाँनिर ब्राकेटमा लेखिएको छ 받침। साधारण अन्तिम व्यञ्जन भनेको के हो, यो पहिला म तपाईँहरूलाई थोरै बुझाउन चाहन्छु। साधारण अन्तिम व्यञ्जन भनेको कुनै पनि शब्दको मुनि आउने अक्षरहरू सिङ्गल चाहिँ फाइनल कन्सोनेन्टको रूपमा आउँछ भने तिनीहरूलाई चाहिँ साधारण अन्तिम व्यञ्जन भनिन्छ। अब साधारण अन्तिम व्यञ्जनको रूपमा 19वटा व्यञ्जनहरूमध्ये कुन कुन आउँछ र त्यसलाई कसरी उच्चारण गरिन्छ भन्ने कुरा हामीले बुझ्नु चाहिँ जरुरी छ। अब यो पहिला म तपाईँहरूलाई भन्छु। साधारण अन्तिम व्यञ्जन जम्मा 7 प्रकारका हुन्छन्। ती 7 प्रकारहरू मध्ये ग, क, ख कुनै पनि शब्दको मुनि आयो भने त्यसलाई हामीले क उच्चारण गर्नुपर्ने हुन्छ र न मुनि आयो भने न नै भन्ने हो र म मुनि आयो भने म भन्ने हो र र अक्षर मुनि आयो भने ल उच्चारण गर्नुपर्छ र ङ आयो भने त्यसलाई ङ नै भन्ने र द थ, द थ स स ज छ ह, फेरि द थ स स ज छ ह कुनै पनि शब्दको मुनि अन्तिम व्यञ्जनको रूपमा आयो भने यिनीहरूलाई त उच्चारण गर्नुपर्छ र अन्तिममा ब वा फ आयो भने प उच्चारण गर्नुपर्ने हुन्छ। ल, फेरि पनि एकचोटि म तपाईँलाई भन्छु, कुनै पनि शब्दको मुनि अन्तिम व्यञ्जनको रूपमा ग, क, ख मुनि आयो भने क भन्नुपर्छ र न आयो भने न, म आयो भने म, र आयो भने ल, अ आए ङ, द थ स स ज छ ह मुनि आएमा त उच्चारण गर्नुपर्छ र अन्तिममा ब वा फ आयो भने प उच्चारण गर्नुपर्छ। ल, अब यिनीहरूलाई कसरी चाहिँ मुनि चाहिँ लाने र के उच्चारण गर्ने फेरि यहाँनिर म तपाईँहरूलाई बुझाउने प्रयास गर्छु है। ल, यहाँनिर लेखेको छ साधारण अन्तिम व्यञ्जन भनेको उच्चारण गर्दा जहाँ आधा स्वर हुन्छ त्यो आधा स्वरलाई आधा स्वरको अगाडिको शब्दको मुनि आउने गर्छ, त्यसैलाई साधारण अन्तिम व्यञ्जन भनिन्छ। साधारण अन्तिम व्यञ्जनको रूपमा जम्मा 7 प्रकारको हुन्छ भनेको छ यहाँ, र अघि पनि मैले भनेको छु। अब यहाँ तपाईँ देख्दै हुनुहुन्छ यहाँनिर ग, क, ख, ग, क, ख चाहिँ यसरी मुनि आएमा क उच्चारण गर्नु पर्यो है। जस्तै यो कुनै पनि शब्दको मुनि उच्चारण गर्दै जाँदाखेरि अन्तिममा आधा उच्चारण भयो भने त्यसलाई मुनि लाने, त्यसलाई के हो त 받침 पनि भनिन्छ। अब यो ग अक्षर शब्दको मुनि आयो भने के भन्ने त क भन्ने, र यो क चाहिँ क नै भयो र खलाई पनि क भन्नु पर्यो। र जस्तै यहाँ लेखेको छ, मानिलिउँ यहाँनिर पहिला म नेपाली उच्चारण यहाँ सुनाउँदैछु, छेक है, यहाँ के छ त आधा अक्षर छ। यहाँ आधा अक्षर छ, यहाँनिर उच्चारणमा यहाँ आधा अक्षर क छ। अब यो आधा अक्षर चाहिँ जहिले पनि यो छेको मुनि जाने गर्छ। जस्तै कि यहाँ छे छलाई ए छे भयो, अनि यो क चाहिँ यहाँ मुनि आयो, यसरी यहाँ मुनि आउँदाखेरि अब यो ग को उच्चारण के भयो त क भइदियो। अब यसलाई चाहिँ उच्चारण गर्दा छे क होइन, छेक भन्नु पर्यो, छेक भन्नु पर्यो। छेक भनेको चाहिँ पुस्तक भयो। अब त्यसै गरेर फेरि यहाँ हेर्नु, कुनै पनि शब्दको चाहिँ शब्द चाहिँ उच्चारण गर्दा आधा उच्चारण आयो भने त्यसलाई मुनि लाने भनेको छ। जस्तै कि यो ना भयो अनि पछाडि आधा क छ, अब यो आधा अक्षरको अगाडिको अक्षर ना भयो, यसको मुनि चाहिँ यो कलाई लानु पर्यो। गर्दाखेरि यहाँनिर के भयो त? नमा आ ना भयो, अनि यो कलाई यहाँ राखियो यसरी, के भयो त? अब नाक भयो, अनि पछाडि के सी भयो, के भयो त? नाक्सी, नाक्सी भनेको बल्छी, बल्छी माछा मार्ने बल्छी। त्यसै गरेर यहाँनिर फु, फलाई उ, फु भयो अ, अनि पछाडि ख आयो, त्यसले उच्चारण के भयो त? क भयो। अब भयो के त? फुअक, फुअक भनेको भान्सा कोठा, किचन। अब नको पालो, न चाहिँ अन्तिम व्यञ्जनको रूपमा आयो भने न नै भन्ने हो यसलाई। जस्तै कि समा आ सा, समा आ सा, मुनि न आयो, न भयो, सानो होइन भन्नु पर्यो के? सान, सान भनेको चाहिँ पहाड भयो। त्यसै गरेर यहाँनिर फलाई आ फान भयो, फा भयो, अनि पछाडि न आधा न यो मुनि मुनि गयो, के भयो त? फान भयो। फान भनेको चाहिँ आधा, आधा भयो, अथवा क्लास भनेर पनि बुझिन्छ। त्यसै गरेर फलाई यी फी भयो त माथिको, अनि यो आधा अक्षर यहाँ आयो, फिन, फिन भनेको रित्तो, खाली। त्यसै गरेर मको पालो आयो, यो म पनि मुनि आएमा म नै भन्ने हो यसलाई। अब के भयो त यहाँ? मलाई ओ मो भयो, अनि यो म चाहिँ मुनि आयो, के भयो त? मोम भयो। मोम भनेको शरीर। त्यसै गरेर सालाई आ सा, रलाई आ रा, सारा भयो, अनि यो म चाहिँ कहाँ गयो त? यहाँ मुनि गयो, के भयो अब? साराम भयो। साराम, साराम, सारा, अनि यो म यहाँ आउँदाखेरि के भयो त? साराम भयो। साराम भनेको के हो? मानिस भयो। त्यसै गरेर इ रुम, इ रुम, यो म मुनि आयो, इरु, अनि म आयो चाहिँ के भयो त उच्चारण? इरुम भयो। इरुम भनेको नाम। त्यसै गरेर र छ, अब र अक्षर मुनि आयो भने के भन्नु पर्यो त? ल। पछाडि आयो भने र, र अगाडि र मुनि आएमा ल भन्नुपर्छ। अब यो के भयो त? यहाँनिर उच्चारण देख्दै हुनुहुन्छ, मूल छ यहाँनिर, मूल। यो मलाई उ मु, अब यो र मुनि आयो भने उच्चारण के भयो त? ल भयो। उच्चारण के भयो अब? मूल भनेको पानी। त्यसै गरेर साल, ए समा आ र मुनि आयो के भयो त? साल भयो। साल भनेको उमेर अथवा वर्ष। अर्को डबल स वाला छ यहाँ, साल, साल भनेको चामल। यसलाई उच्चारण गर्नु पर्यो भने चाहिँ यो सिङ्गल स वालालाई चाहिँ साल भयो, अलि लामो स्वर तान्नु पर्यो, साल। अब यो डबल स वालालाई चाहिँ उच्चारण गर्दाखेरि स्पिड र छोटो उच्चारण गर्नुपर्छ। साल, साल भनेको चामल। त्यसै गरेर अ आयो, यसलाई मुनि आएमा ङ भन्ने। अब यहाँ के भयो त? सा भयो, मुनि अ आउँदा के भयो त उच्चारण? साङ भयो। साङ भनेको टेबल। त्यसै गरेर तल आ छ अनि मुनि अ थपिदियो भने उच्चारण के भयो? ङ भयो। अब भयो ताङ, ताङ भनेको जमिन। त्यसै गरेर तल आ फा, अ मुनि आयो ङ उच्चारण भयो, फाङ, फाङ कोठा। यसै गरेर द थ स स ज छ ह, यो सातैवटाको उच्चारण के हुन्छ त? त भयो। सबैको एउटै उच्चारण त भयो। जस्तो कि खलाई ओ खो, द मुनि आएमा के उच्चारण भयो त? त। अ भयो खोत, खोत भनेको चाँडै। फलाई इफी, ज मुनि आयो भने के भयो त? त। फित, फित भनेको ऋण। अर्को छ आयो, फित, छ पनि उच्चारण के भयो त? त नै भयो। के भयो त अब? फित भनेको प्रकाश। त्यसै गरेर यो दुई तिनवटा मात्रै उदाहरण राखिएको छ, अरू पनि यस्तै हुन्छ। र अन्तिममा ब वा फ मुनि आयो भने प भन्ने, जस्तै कि सराप, यो बलाई के उच्चारण गरियो त? प। सराप भनेको घर्रा। इप, इप भनेको मुख, इप भनेको मुख। अब यो फ पनि मुनि आउँदा प नै उच्चारण हुने भयो। इप, इप भनेको पात। ल, मैले यो जम्मा साधारण अन्तिम व्यञ्जनको रूपमा सातवटा व्यञ्जनहरूलाई मुनि ल्याउँदा के उच्चारण गरिन्छ भन्ने कुरा तपाईँहरूले यहाँ सिक्नुभयो। अब यही अनुसार, यही नियम अनुसारको केही वाक् संज्ञासुत अथवा थप अभ्यास छ, यो पनि म तपाईँहरूलाई उच्चारण गरेर सुनाउँछु है त। ल, यहाँनिर मलाई ओ मो भयो, अनि ग मुनि आउँदा के भयो त? उच्चारण क भयो। ग मुनि आउँदा उच्चारण के हुने रहेछ त? क। अब भयो के त? मुख। मुख भनेको घाँटी। त्यसै गरेर थलाई ए थे, अनि गलाई उ मुनि ग आयो, के भयो त? क भयो। अब उच्चारण के भयो त? थेगुक। थेगुक भनेको थाइल्यान्ड देशको नाम। त्यसै गरेर छुङगुक, छलाई मुनि आयो भने, छलाई उ मुनि अ आयो भने ङ भयो। उच्चारण के भयो त? छुङ, गलाई उ मुनि ग आयो, गुक, छुङगुक। यो ग पछाडि आए ग भयो, यो ग अगाडि आइदिएको भए ख हुन्थ्यो र मुनि आउँदा के हुने रहेछ त? अब क उच्चारण हुने रहेछ। अब छुङगुक, छुङगुक भनेको चाइना, चीन। त्यसै गरेर यहाँनिर लेखेको छ, हलाई आहा न, गलाई उ, अनि यहाँ के हुन्छ त? मुनि ग भयो, यो गुक भयो। अब यसलाई सिधासाधी पढ्दा चाहिँ हानगुक भयो, तर यो हानगुक होइन कि हाङ्गुक भन्नुपर्छ। जस्तै कि यसको उच्चारण चाहिँ ङ भनेर भन्ने, हाङ भन्ने, अनि गुक, हाङ्गुक। लेख्दा चाहिँ हानगुकै लेख्ने, भन्दा के भन्नु पर्यो त? हाङ्गुक, हाङ्गुक। यो नको लगतै माथि ग आयो भने यो नको उच्चारण ङ हुन्छ, अथवा गको लगतै माथि न आयो भने पनि मुनि आउने व्यञ्जनको उच्चारण ङ हुन्छ। हाङ्गुक। अब मलाई इमी, गलाई उ ग, के भयो त? मी गुक, मी गुक, अमेरिका। यङ गुक, बेलायत। फाङ सिक, फाङ सिक भनेको तरिका, आइडिया। हाक, हाकसेङ, हाकसेङ भनेको विद्यार्थी। खोङ छेक, खोङ छेक, खोङ छेक भनेको नोटबुक। सु अप, बलाई प भन्यो, सु अप, सुअप भनेको कक्षा, क्लास है। मल्ता, मल्ता, यो रको लगतै माथि द आयो भने दको उच्चारण त हुन्छ। यो ख्याल गर्दै गर्नुहोस्। यस्ता नियमहरू आउने भिडियोमा हामी चाहिँ बताउने छौँ र यहाँ पनि आइहालेको छ, भनिदिइहालेको। मल्ता, मल्दा होइन, मल्ता। यो दको उच्चारण त भयो, किनकि मुनि र आउने बित्तिकै माथि द आयो भने दको उच्चारण चाहिँ त हुन्छ। यहाँ पनि त्यही छ। यल्ता, यल्ता खोल्नु, बुक, पत्रिका आदि कुराहरू खोल्नु भन्दाखेरि के हो त? यल्ता भन्नुपर्छ। फिगोन, 피곤 भनेको थकित। नथा, नथा भनेको राख्नु। यो न हको उच्चारण नगर्ने, यो दलाई चाहिँ थ भनिदिने। यो हको लगत्तै माथि द आयो भने दको उच्चारण थ हुन्छ। नथा भनेको चाहिँ राख्नु अथवा हाल्नु। यो चाहिँ केही गोजीभित्र हाल्नुलाई चाहिँ नथा भन्छ। नाथा, नाथा भनेको चाहिँ जन्माउनु। फ्यन्जी, फ्यन्जी, फ्यन्जी भनेको चिठी। इन्सा, इन्सा अभिवादन। फोङथु, फोङथु भनेको प्लास्टिक झोला, चिठीको खाम। मुनुवा, मुनुवा, मुनुवा भनेको संस्कार। छङबो, छङबो जानकारी। छुमाल, छुमाल भनेको सप्ताहान्त। छु भनेको हप्ता, माल भनेको चाहिँ अन्तिम भन्ने जनाउँछ। अब सप्ताहान्त भनेको त हप्ताको अन्तिम दिन, जस्तै कि हाम्रो नेपालीमा शनिबार। कोरियामा चाहिँ छुमाललाई शनिबार र आइतबारलाई भन्छ। सङहाम, सङहाम शुभ नाम। आछिम, आछिम म उच्चारण, आछिम बिहान। प्यङवन, प्यङवन हस्पिटल। छाङमुन, छाङमुन झ्याल। मुन ढोका। यप, यप फलाई प उच्चारण भयो, छेउ। कोत, कोत छलाई त भन्नु पर्यो, कोत फुल। याक, याक गलाई क औषधि। फात, फात थलाई त उच्चारण गर्नु पर्यो, बारी, करेसा बारी। साल्ता, साल्ता बाँच्नु, बसोबास गर्नु। साङ टेबल, इनाम, पुरस्कार। माउम, माउम, माउम मन। नाक्सी, नाक्सी बल्छी। नाल्सी, नाल्सी मौसम। नाल्चा, नाल्चा मिति। सिनमोन, सिनमोन पत्रिका। सनमोल उपहार। खाबाङ, खाबाङ झोला। खनमुल, खनमुल भवन। यहेङ भ्रमण। खोङबु, खोङबु अध्ययन। खोङचा, खोङचा निशुल्क। सामुसिल, सामुसिल, सामुसिल अफिस कार्यालय। ख्योयुक, गलाई ख भन्नु पर्यो, ख्योयुक तालिम वा शिक्षा। ल त मैले तपाईहरुलाई साधारण अन्तिम व्यञ्जनका केही फर्मुलासहित र थप अभ्यास अथवा शब्दवर्गहरू पनि उच्चारण गरेर यही नियम अनुसारको सिकाएँ। तपाईले पक्कै बुझ्नुभयो होला। र म तपाईहरुलाई अर्को कुरा के पनि भन्न चाहन्छु भने, यदि तपाई यो हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईले यो भिडियोलाई सब्स्क्राइब पनि गर्नुहोला र सब्स्क्राइब गर्नुभयो भने यसरी नै हामी यो कोरियन भाषाको बेसिक कोर्सलाई निरन्तरता दिनको लागि निरन्तर रूपमा यसरी क्रमिक रूपमा भिडियोहरू चाहिँ एउटा सिस्टम अनुसार चाहिँ हामी लाउँदै जानेछौँ र यो तपाईँलाई निरन्तर हेर्दै जानुभयो भने फाइदा हुन्छ। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने, यदि तपाईँले चाहिँ कोरियन भाषा अथवा जापानिज भाषा फिजिकली रूपमा अध्ययन गर्न चाहनुहुन्छ भने तपाईँ हामीलाई सम्झिन सक्नुहुन्छ। र तपाईँको लागि लोकेसन छ धरानको आचार्य लाइन, वडा नम्बर 9, विष्णु मेमोरियल स्कुलको पहिलो चाहिँ पूर्वपट्टिको बिल्डिङमा छ। र तपाईँले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि म अर्को भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु भन्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। हस्त, नमस्ते।